हृदयघात, जसलाई हार्ट एट्याक पनि भनिन्छ, विश्वव्यापी रूपमा र नेपालमा पनि एउटा प्रमुख स्वास्थ्य चिन्ताको विषय बनेको छ। यो मुटु तथा रक्तनली सम्बन्धी रोगहरूको समूह कार्डियोभ्यास्कुलर डिजिजेस CVDS अन्तर्गत पर्छ र विश्वभरि मृत्युको प्रमुख कारण बनेको छ। विश्वव्यापी र स्थानीय प्रवृत्ति र अवस्थाहरू। बढ्दो मृत्युदर। विश्व स्वास्थ्य संगठन WHO का अनुसार CVDsले प्रत्येक वर्ष अनुमानित 1 करोड 79 लाख मानिसको ज्यान लिन्छ। यीमध्ये 80% भन्दा बढी मृत्यु हृदयघात र स्ट्रोकका कारण हुन्छन्। विकासोन्मुख देशहरूमा यसको मृत्युदर अझ बढी छ। नेपालमा अवस्था। नेपालमा पनि मुटुरोगको समस्या बढ्दो क्रममा छ। हाल करिब 15% नेपाली जनतालाई कुनै न कुनै प्रकारको मुटुरोग भएको अनुमान गरिएको छ। गंगालाल हृदय केन्द्रमा सन् 2022मा 2086 जना हृदयघातका बिरामी पुगेका थिए, जसमध्ये दैनिक 8-10 जना आकस्मिक कक्षमा पुग्छन्। जीवनशैली परिवर्तन, तनाव, आहार र प्रदूषणको भूमिका। हृदयघातको बढ्दो जोखिममा निम्न कारकहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्। अस्वस्थ जीवनशैली, शारीरिक निष्क्रियता। आधुनिक जीवनशैलीमा शारीरिक गतिविधि कम हुँदै गएको छ, जसले मोटोपन, उच्च रक्तचाप र मधुमेहको जोखिम बढाउँछ, जुन हृदयघातका मुख्य कारक हुन्। धूम्रपान र मदिरा सेवन। चुरोटमा पाइने हानिकारक रसायनले रक्तनलीलाई क्षति पुर्याउँछ र रक्तचाप तथा मुटुको धड्कन बढाउँछ। अत्यधिक मदिरा सेवनले पनि मुटुलाई हानि गर्छ। तनाव। दीर्घकालीन तनावले शरीरमा स्ट्रेस हर्मोन बढाउँछ, जसले रक्तचाप र मुटुको धड्कनलाई नकारात्मक असर पार्छ। आधुनिक जीवनको भागदौड र प्रतिस्पर्धाले तनावको स्तर बढाएको छ। अस्वस्थ आहार। अस्वस्थ फ्याट र सोडियम। प्रशोधित खानेकुरा, ट्रान्स फ्याट, स्याचुरेटेड फ्याट र अधिक सोडियमको सेवनले रगतमा खराब कोलेस्ट्रोल बढाउँछ र रक्तचापमा वृद्धि गर्छ, जसले धमनीहरूमा बोसो जम्ने एथेरोस्क्लेरोसिस प्रक्रियालाई तीव्र पार्छ। फलफूल र तरकारीको कमी। स्वस्थ आहारमा फलफूल, तरकारी, रेसादार खानेकुरा र स्वस्थ बोसोको कमीले मुटु रोगको जोखिम बढाउँछ। प्रदूषण। वायु प्रदूषणमा रहेका सूक्ष्म कणहरूले मुटु र रक्तनलीहरूमा क्षति पुर्याउन सक्छ, जसले हृदयघात र अन्य मुटु सम्बन्धी रोगहरूको जोखिम बढाउँछ। सहरीकरण र औद्योगिकीकरणसँगै प्रदूषणको स्तर बढ्दै गएको छ। चिकित्सा तथ्याङ्क र उमेर समूहमा परिवर्तन। समग्र गिरावट, तर प्रकारमा परिवर्तन। पछिल्लो 50 वर्षमा विकसित देशहरूमा हृदयघातका कारण हुने मृत्युदरमा उल्लेखनीय कमी आएको छ, लगभग 90%सम्म। तर हृदयघातबाट बाँच्नेहरूको सङ्ख्या बढेसँगै हार्ट फेल्युर, हृदय विफलता, एरिथमिया, मुटुको धड्कनमा गडबडी र उच्च रक्तचाप सम्बन्धी मुटु रोगका कारण हुने मृत्यु बढेको छ। यसले के देखाउँछ भने हृदयघातको आकस्मिक उपचारमा सुधार आए पनि दीर्घकालीन मुटु रोगको व्यवस्थापन अझै चुनौती बनेको छ। युवाहरूमा हृदयघात। पहिले मुख्यतया 40 वर्षभन्दा माथिका मानिसहरूमा देखिने मुटु रोग अहिले युवाहरूमा पनि बढ्दै गएको छ। जिम जाने स्वस्थ युवाहरूमा पनि हृदयघातका घटनाहरू देखिएका छन्। मधुमेह, उच्च रक्तचाप र उच्च कोलेस्ट्रोल जस्ता जोखिम कारकहरू युवाहरूमा पनि बढ्दै जानु र अस्वस्थ जीवनशैली यसको प्रमुख कारण मानिएको छ। प्रारम्भिक पहिचान र उपचारमा प्रविधिको भूमिका। नयाँ डायग्नोस्टिक उपकरणहरू, वेयरेबल प्रविधि, वेयरेबल टेक्नोलोजी, स्मार्ट वाच र अन्य वेयरेबल उपकरणहरूले वास्तविक समयमा मुटुको धड्कन, ECG र अन्य सूचकहरू अनुगमन गर्न सक्छन्, जसले हृदयघातका प्रारम्भिक सङ्केतहरू पहिचान गर्न मद्दत गर्छ। युनिभर्सिटी अफ मिसिसिपीका वैज्ञानिकहरूले AI प्रयोग गरेर ECG विश्लेषण गर्ने चिप विकास गरेका छन्, जसले परम्परागत विधिभन्दा दोब्बर छिटो र बढी सही तरिकाले हृदयघात पत्ता लगाउन सक्छ। Advanced imaging, coronary CT angiography, CTA, cardiac MRI, PET scan जस्ता अत्याधुनिक इमेजिङ प्रविधिहरूले मुटुका धमनीहरूमा अवरोध, सङ्कुचन वा क्याल्सियमको जमावलाई प्रारम्भिक अवस्थामै पत्ता लगाउन सक्छन्, जसले रोगको निदान र उपचारमा महत्त्वपूर्ण भूमिका खेल्छ। AI र ठूलो डाटा विश्लेषण। AI एल्गोरिदमहरूले CT scan data विश्लेषण गरी मुटुमा लुकेको सुजन पत्ता लगाउन सक्छन्, जुन हृदयघातको महत्त्वपूर्ण जोखिम कारक हो। उपचारमा सुधार। रक्तनली खोल्ने प्रक्रिया, एन्जियोप्लास्टी एन्ड स्टेन्टिङ। हृदयघातका बेला बन्द भएका धमनीहरूलाई तुरुन्तै खोल्ने प्रविधिले धेरैको ज्यान बचाएको छ। औषधि। नयाँ र प्रभावकारी औषधिहरूको विकासले कोलेस्ट्रोल, रक्तचाप र मधुमेह नियन्त्रण गर्न मद्दत पुर्याएको छ, जसले हृदयघातको जोखिम कम गर्छ। रोकथामका उपायहरू। 1. व्यक्तिगत स्तरमा स्वस्थ आहार, फलफूल, तरकारी, साबुत अन्न र कम बोसोयुक्त प्रोटिनको सेवन बढाउने। स्याचुरेटेड र ट्रान्स फ्याट, प्रशोधित खाना र नुनको मात्रा घटाउने। नियमित शारीरिक गतिविधि, हप्तामा कम्तीमा 150 मिनेट मध्यम तीव्रताको व्यायाम, जस्तै छिटो हिँड्ने, साइकल चलाउने गर्ने। धूम्रपान र मदिराको नियन्त्रण, धूम्रपान पूर्ण रूपमा त्याग्ने र मदिराको सेवन सीमित गर्ने। तनाव व्यवस्थापन, योग, ध्यान, प्राणायाम वा मनपर्ने गतिविधिहरू गरेर तनाव कम गर्ने। स्वस्थ तौल कायम राख्ने, मोटोपनले हृदयघातको जोखिम बढाउँछ, त्यसैले स्वस्थ तौल कायम राख्नु आवश्यक छ। नियमित स्वास्थ्य जाँच। उच्च रक्तचाप, मधुमेह र उच्च कोलेस्ट्रोलको नियमित जाँच गरी समयमै नियन्त्रण गर्ने। पर्याप्त निद्रा। स्वस्थ मुटुका लागि पर्याप्त निद्रा 7-8 घण्टा आवश्यक हुन्छ। 2. सरकारी स्तरमा जनचेतना कार्यक्रम। मुटुरोगका जोखिम कारकहरू र रोकथामका उपायहरूबारे जनचेतना फैलाउने कार्यक्रमहरू सञ्चालन गर्ने। नसर्ने रोग नियन्त्रण रणनीति। नसर्ने रोग एनसिडिएसको रोकथाम र नियन्त्रणका लागि राष्ट्रिय नीति र कार्यक्रमहरू लागू गर्ने। यसमा स्वस्थ जीवनशैली, धुम्रपान नियन्त्रण, मदिरा नियमन र स्वस्थ खानेकुराको प्रवर्धन समावेश हुन्छ। स्वास्थ्य सेवामा पहुँच। प्राथमिक स्वास्थ्य सेवा केन्द्रहरूमा नसर्ने रोगको निदान र उपचारका लागि आवश्यक औषधि र उपकरणहरूको उपलब्धता सुनिश्चित गर्ने। प्रदूषण नियन्त्रण। वायु प्रदूषण नियन्त्रणका लागि नीतिहरू बनाउने र कार्यान्वयन गर्ने। योग र शारीरिक गतिविधिको प्रवर्धन। योग र शारीरिक गतिविधिलाई विद्यालय तथा समुदाय स्तरमा प्रवर्धन गर्ने। समग्रमा, हृदयघातको बढ्दो समस्यालाई नियन्त्रण गर्नका लागि व्यक्तिगत प्रयासका साथै सरकारी नीति र प्रविधिको सही उपयोग अपरिहार्य छ। स्वस्थ जीवनशैली अपनाएर र समयमै स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गरेर यस घातक रोगको जोखिमलाई कम गर्न सकिन्छ।